नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, आज म यहाँहरूलाई काठमाडौँमा इन्द्रजात्रा सुरुवात भएको जानकारी दिन गइरहेको छु र यो भिडियो मार्फत कसरी यहाँ लिङ्गो ठडाइन्छ यो सबै दृश्य देखाउन गइरहेको छु। यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि भरोसा गरेको छु। दर्शकवृन्दहरू, यहाँ लिङ्गो ठडाउने काम सुरु भइरहेको छ। काठमाडौँ उपत्यकामा इन्द्रजात्रा विधिवत रूपमा सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्रध्वजा उत्थान गरी शुभारम्भ गरिन्। सो अवसरमा उनले इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताएकी छन्। इन्द्रजात्रा मनाउनका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो गरिसकेको भन्दै उनले अतिथिहरू बिहिबारबाट काठमाडौँ आउन थाल्ने जानकारी दिइन्। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजासहितको लिङ्गो ठडाएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देव देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा कालभैरवको मूर्ति अगाडि धार्मिक विधिपूर्वक उक्त लिङ्गो ठडाइन्छ। दर्शकवृन्दहरू, आज भाद्र शुक्ल पक्षको द्वादशीलाई वामन द्वादशी या वामन जयन्ती भन्ने पनि गरिन्छ। धार्मिक ग्रन्थ अनुसार आजको शुभ तिथिमा भगवान श्रीकृष्णले वामन अवतार लिनुभएको थियो। धरतीमा अन्याय र अत्याचार बढ्दै गएपछि भगवानले कुनै न कुनै अवतारमा आएर त्यो अत्याचारलाई निर्मूल पार्ने र त्यस्ता शैतानको विनाश गरेको धेरै कथाहरू हामीले सुनेका छौँ। भगवान विष्णुले अरू अवतार जस्तै वामन अवतार पनि यस्तै शैतानी शक्तिको विनाश गर्न लिनुभएको थियो। वामन अवतारलाई भगवान विष्णुको एउटा महत्त्वपूर्ण अवतार मानिने गरिन्छ। एकजना अत्याचारी दैत्य राजा बलिले देवलोकसँग युद्ध गरेर देवताहरूलाई नै पराजित गर्न थालेपछि भगवान इन्द्र विष्णु भगवान समक्ष आफ्नो समस्या लिएर पुगेका थिए। त्यसपछि भगवान इन्द्र मार्फत दैत्य राजा बलिको सबै अत्याचारको बारेमा बुझेपछि भगवान विष्णुले आजको तिथिमा माता अदितिको गर्भबाट जन्म लिएर बलिको विनाश गर्ने आश्वासन दिएर पठाए। भगवान इन्द्रलाई दिएको वचन पूरा गर्दै आज भाद्र शुक्ल पक्षको द्वादशीको दिन माता अदितिको गर्भबाट भगवान विष्णुको वामन अवतारको जन्म भएको हो। त्यसपछि कश्यप ऋषिहरूसँग आफ्नो संस्कार सिकेका भगवान वामनले महर्षि पुलहसँग यज्ञोपवीत, अगस्त्यसँग मृगचर्म, मरीचिसँग पलाश दण्ड, आङ्गिरससँग वस्त्र, सूर्यसँग छत्र, भृगुसँग खडाउ, आफ्नो गुरुसँग कमण्डलु, माता अदितिसँग कौपिनी, सरस्वतीसँग रुद्राक्ष माला तथा कुबेरसँग भिक्षा पात्र लिएपछि आफ्नो पितासँग आज्ञा लिएर दैत्य राजा बलिलाई भेट्न गएका हुन्।
भयो भयो भन्छौ, पछि फेरि त्यही हो यो नै
त्यति बेला दैत्य राजा बलि नर्मदा नदीकै उत्तरी तटमा अश्वमेघ यज्ञ गरिरहेका थिए।
ओ तपाईँले भने जस्तै त्यो पछाडिको छ नि, उताको चाहिँ त्यो पौडिन लाछ हेर्नुहोस् है, फेरि छँदैछ
यहाँ निकै कष्ट गरेर निकै गाह्रो तरिकाले यो लिङ्गलाई ठडाउने काम भइरहेको छ। सबै विज्ञहरू आफ्नो तरिकाले यसलाई कसरी राख्न सकिन्छ, कसरी ठडाउन सकिन्छ, सुरक्षालाई पनि मध्यनजर गरेर लिङ्गो ठडाउने काम भइरहेको छ।
बर्बादी
वामन अवतार र राजा बलिको कथा पनि यसमा जोडिएको छ। भगवान वामन त्यहाँ एउटा जोगीको रूप धारण गरेर पुग्छन् र राजा बलिसँग भिक्षा माग्छन्। यज्ञ गरेर बसिरहेका बलिले वामन भगवान त्यहाँ आउने बित्तिकै यज्ञको प्रकाश उज्यालो भएको देखेर अचम्म मान्दै वामन भगवानसँग आफूलाई चाहिएको भिक्षा माग्न अनुरोध गरे। राजा बलिले त्यस्तो अनुरोध गरेपछि भगवान वामनले बलिसँग 3 पाइला भूमि माग्दछन्। बलिले सहजै उनलाई 3 पाइला भूमि दिने वचन दिन्छन्। भगवान वामनले पहिलो पाइला स्वर्ग अनि दोस्रो पाइलामा धरती नापेको देखेपछि तेस्रो पाइलाको लागि बलिले आफ्नो शरीर अगाडि गर्छन् र वामन भगवानलाई आफ्नो मस्तिष्क नाप्न आग्रह गर्छन्। सबै थोक गुमाइसकेको बलिले त्यसरी आफ्नो शरीर अगाडि राखेको कुराले भगवान वामनलाई प्रसन्न गर्छ अनि भगवान वामनले बलि राजालाई पातालको राजा बनाएर पातालमा स्थान दिन्छन्।
नयाँ नयाँ सिकाएर ल्याएर आर्मीहरू पनि
त्यसैले पनि भगवान इन्द्र र अन्य देवलोकलाई दैत्य राजा बलिबाट मुक्त दिएकोमा भगवान विष्णुको वामन अवतारको निकै महत्त्व रहेको पाइन्छ। 2079 साल भदौ 22 गते बुधबार द्वादशीको दिन विधिवत रूपमा लिङ्गो हनुमान ढोका अगाडि लिङ्गो ठडाएर सुरु गरिएको इन्द्रजात्राको आज बेलुका काठमाडौँमा उपाको यात्रा हुँदैछ। इन्द्रजात्राको पहिलो दिन भाद्र शुक्ल द्वादशीमा उपाको यात्रा गरिन्छ। दिउँसो लाखे, सम्भक्कु, सब्बक्कु, पुलुकिसी लगायत विभिन्न मुखौटा लगाएका नाचहरू पनि सार्वजनिक रूपमा प्रदर्शन गरिन्छ।
भालुको स्वर चाहिँ छैन रहेछ नि त, भट्काउनु खोजिरहेको होला।
यसै क्रममा बेलुका काठमाडौँका भित्री बस्तीमा यस वर्ष दिवंगत भएकाहरूका परिवारजनले दीप यात्रा निकालेर उपाकु यात्रा जाने चलन छ।
हाम्रो उपमेयर मिता डङ्गोल यहाँ माथि बस्नुभएको छ।
त्यसका लागि काठमाडौँ महानगरपालिकाले आवश्यक मार्गको व्यवस्थापन गरेको छ।
उपमेयरज्यू यहाँ माथिबाट हेरिरहनु भएको छ।
यसरी लिङ्ग ठडाउन जोरदारका साथ सेनाको टिमहरू, स्थानीयहरू र यहाँ गुठीका व्यक्तिहरू, स्वयंसेवकहरू लागि परिरहनु भएको छ। यो लिङ्गलाई उठाउने क्रम यसरी सुरु भएको छ। बाँसको लिङ्गाहरू काटेर त्यसलाई क्रस बनाएर सपोर्ट दिने अनि तलबाट बिस्तारै बिस्तारै मोटो अलि दह्रो काठले यसलाई सपोर्ट दिँदै उठाउँदै गरिएको छ। उता आर्मीको टिमले यी रस्सीहरू पछाडिबाट तानिरहेको छ र यताबाट उठाउने क्रम जारी छ।
सहारा पर्ने अवस्थाहरू
ठुलो भएको कारणले पनि अति नै गाह्रो भएको थियो यसलाई उठाउनको लागि।
बारुद
यो 8 दिनसम्म राखेर 29 गते सायद हेरेर यो लिङ्ग फेरि निकालिन्छ। यो विशेष 8 दिनसम्म रहन्छ। आज 22 गतेदेखि 29 गते यसलाई विसर्जन गरिन्छ अथवा लिङ्गो निकालिन्छ। अगाडि देखिएको मन्दिर हामीले देख्न सक्छौँ, कागेश्वरी महादेवको सेतो गजुर भएको मन्दिर, जो वर्षमा एक दिन मात्रै खुल्छ कागे अष्टमीको दिनमा।
पटक पटक बाँसहरू पडाक पुडुक भइरहेको छ।
वर्षमा एकपटक मात्रै, एक दिन मात्रै खोल्ने गरिन्छ।
अलिकति सहारा हो दिने त, तैपनि
अस्ति कागेश्वरी कागे अष्टमीको दिनमा खोलिएको थियो। अन्य विभिन्न राधाकृष्ण मन्दिर, तलेजु मन्दिर, सबै मन्दिरहरूले घेरिएको छ। दरबार स्क्वायरभित्र धेरै मन्दिरहरू छन्। सानो पशुपति पनि त्यहाँ यो कागेश्वरी मन्दिरको पछाडिपट्टि हामी देख्न सक्छौँ। अब यति आधा झन्डै झन्डै आधा जस्तो ठाडिसकेको छ।
झन्डै झन्डै उठिसकेको अवस्था हो, अब थोरै छ।
यतिखेर सुरक्षाको पनि चुनौती छ, किनभने रस्सीहरू चुट्यो अथवा यसरी जम्प गर्दाखेरि कथम कदाचित रस्सी चुट्यो अथवा डिसब्यालेन्स भयो भने धेरै नोक्सान हुने सम्भावना छ। त्यसैले एकदमै ध्यानपूर्वक यसलाई ठडाउने कार्य भइरहेको छ। चारैतिरबाट सपोर्ट दिएर यतातिर बारुद पड्काएर तोप पड्काउने काम पनि भइरहेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रको पूजाआजा गरी इन्द्रध्वजासहितको लिङ्गो ठडाएसँगै जात्रा सुरु हुन्छ। बुधबार बिहान 7:15 बजेको साइडमा लिङ्गो ठडाइएको हो। इन्द्र जात्रालाई नेपाल भाषामा एङ या भनिन्छ। एङ भनेको कान्तिपुर नगर र या भनेको मुख्य जात्रा हो। इन्द्रजात्राका बेला इन्द्रजात्रा सम्बन्धी सबै देवीदेवता पनि सार्वजनिक प्रदर्शनका लागि बाहिर ल्याउने गरिन्छ।
बारुद खालिँदैछ, बारुद बाहिर भरिँदैछ।
अघि पछि बन्द राखिएका भगवानका मूर्तिहरू र बन्द भएका भगवानका द्वारहरू पनि यतिखेर खोलिन्छ र यो 7 दिनसम्म लाग्ने मेलामा विभिन्न समयअनुसार आफूलाई फुर्सद मिलाएर आउने र आफ्नो संयोग मिलाएर आउने भक्तजनहरूले यहाँ विभिन्न मन्दिरहरूको दर्शन गर्ने र दर्शनको लागि ढोकाहरू खुल्ला गरिने गरिन्छ पूजाआजाको लागि।
यसलाई फेरि ड्याम अहिले पड्काइन्छ।
यति गाह्रो छ, ठुलो रुख छ, धौधौसँग यसलाई ठडाइएको छ। सानो मिस्टेक ठुलो क्षति हुन सक्ने सम्भावना छ। त्यसैले वरपर लिङ्गाले भेट्ने एरियामा सुरक्षाकर्मीले करिब करिब मान्छेहरूलाई हटाउने क्रम हटाउने र नजिक नबस्नको लागि सुझाव सल्लाहहरू दिइरहनु भएको छ। कागेश्वरी मन्दिर पछाडिपट्टि सानो पशुपति मन्दिर, भक्तपुरको चित्तपोल स्थित एङ सिङ्गु अर्थात् जङ्गलबाट ल्याइएको 32 हात लम्बाइको लिङ्गो मानन्धर समुदायले उठाउने प्रचलन छ। परम्परागत बाजा गुरुजुको पल्टन र मङ्गलधुनका साथ तोप पड्काएर लिङ्गो ठडाइन्छ। यहाँ तोप पड्किएको आवाज पनि यहाँहरूले सुनिरहनु भएको हुन्छ। बीचबीचमा तोपहरू पड्किरहेको अवस्था छ। इन्द्रलाई वर्षा र सहकालको देवता मानिन्छ। नेवार समुदायमा मनाइने यो जात्राको
सानो मिस्टेक जे पनि हुनसक्छ,
उद्गम थलो हनुमानढोका दरबार क्षेत्र मानिन्छ।
सानो सानो मिस्टेक।
8 दिनसम्म विभिन्न बाजा बजाएर नाचगान रथयात्रा गरी मनाइन्छ। लिङ्गो ठडाउँदा नेपाली सेनाको ब्यान्ड, गुर्जु पल्टन र पञ्चे बाजा समूहले मङ्गलधुन बजाउँछ। हिन्दू र बौद्ध धर्मावलम्बी नेवार समुदायको यो साझा चाडका रूपमा लिइन्छ।
संस्कृति बचाउन जति सजिलो छ त्यति नै गाह्रो पनि छ।
अब करिब करिब लिङ्गो माथि गइसकेको छ, खाल्डोमा तलको भाग
माथि गइसकेको थियो, फेरि तल आइपुग्यो।
गइसकेकोले त्यति खतरा चाहिँ अब देखिँदैन, नत्र खतरा बढ्ने सम्भावना एकदमै बढी हुन्छ। यस्तो बेलामा 4-5 फिट तल गाडिएको हुन्छ, माथि त्यत्रो भाग रहेको हुन्छ,
सायद एउटा डर हो, काठ माथि एउटा तेर्सो माटोमा लगाएर यसरी क्रस गराउनुभन्दा अब यसरी जम्प गर्दाखेरि निकै गाह्रो।
5 हात पनि तल गाडिएको हुँदैन। अनि माथि 32 हात, त्यो 25 27 देखि 27 सम्म हातसम्मको लिङ्गो
गयो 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 गयो, अब गयो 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 गयो,
वेट पनि त्यत्तिकै हुन्छ। भारी भएको कारणले खतरा पनि त्यत्तिकै हुनसक्छ। अब त ठाडिसकेको छ। यो तोप पड्किएको धुवाँ हामी देख्न सक्छौँ।
अझ त्यहाँ ब्यालेन्स मिलाउन बाँकी नै छ।
परम्परागत बाजाहरूको धुनहरू ब्याकग्राउन्डमा सुन्न पाइरहनु भएको छ। यहाँ सबैले होमा हस्ते गरेर तोप पड्किएको फेरि हामी देख्न सक्छौँ। होमा हस्ते गर्दै यो लिङ्गोलाई पूर्ण रूपमा अब ठडाइएको छ।
फेरि पल्टियो भने
धार्मिक सहर काठमाडौँ, मन्दिरै मन्दिरले भरिएको सहर काठमाडौँ, जहाँ बसन्तपुर दरबार स्क्वायरमा हामी विभिन्न मन्दिरहरू देख्न सक्छौँ। विभिन्न धार्मिक मूल्य र मान्यता बोकेको यस सहर, यहाँ विभिन्न किसिमका मन्दिर, सानो पशुपति, राधाकृष्णका मन्दिर, कागेश्वरी महादेव मन्दिर, कागेश्वरी महादेव मन्दिर सेतो गजुरमाथि भएको माथिल्लो तलामा गएर सानो सिँढीबाट माथि जानुपर्छ। यति धेरै भिडभाड छ यहाँ, यति धेरै बाँसहरू त्यो लिङ्गो ठडाउनलाई तयार गरिएको थियो।
अब भने पल्टिन्न।
पछाडि दरबार स्क्वायरको साइडमा सुरक्षाकर्मीहरू तैनात। यो बाँसहरू यसरी प्रयोग गरिएको थियो। यो दरबार स्क्वायर क्षेत्र यहाँ माथि हाम्रो उपमेयरजी बस्नु भएको छ कौसीमा।
ल अब ठडाइएको अवस्था छ पूर्ण रूपमा, अब यसलाई स्थापित भइसकेको छ।
यसरी लिङ्गोलाई पूर्ण रूपमा ठडाएर तल यसको जग बलियो बनाउने काम भइरहेको छ। विशेष ध्यान लिङ्गोतिरै भएकोले मैले पनि भिडियो धेरैजसो लिङ्गोतिरै नै देखाएर बनाइरहेको छु। प्रत्यक्ष रूपमा मैले पनि पहिलो पटक स्थलगत देख्ने मौका पाएँ। न्युजहरूमा सुन्ने र यसरी ठडाइन्छ अनि लिङ्गलाई कसरी ल्याइन्छ भन्ने कुरो सामान्य जानकारी समाचारहरू मार्फत पाइरहेको अवस्था थियो भने यसपटक पूर्ण रूपमा मैले पनि अध्ययन गर्ने मौका पाएँ। निकै रमाइलो लाग्यो। एउटा धार्मिक आस्था बोकेको सहर र धार्मिक आस्था बोकेको समुदाय, हामी हिन्दू, बौद्ध अथवा अन्य अन्य धर्महरूले पनि आफ्नो आफ्नो धार्मिक मूल्य मान्यता अनुसारका पूजाआजा अथवा मेला पर्वहरू मनाउने प्रचलन छ। चार जात 36 वर्णको फुलबारी हाम्रो देश नेपाल विभिन्न भाषा, धर्म, संस्कृतिले भरिएको छ। हरेक धर्म, हरेक संस्कृतिको आफ्नै आफ्नै मूल्य मान्यताहरू छन्, आफ्नै आफ्नै चलन प्रचलनहरू छन्, आफ्नै तरिकाले मनाउने गरिन्छ। हरेक समुदायले आफूले र आफूले कसरी मनाउन सकिन्छ त्यसलाई नै त्यसकै आधारमा मनाउने गरिन्छ। कुनैमा भव्यताका साथ मनाइएको हुन्छ भने कुनैमा त्यहाँको आर्थिक अवस्था अथवा त्यहाँको समाज र त्यहाँ आवश्यक के कस्ता चिजवस्तुहरू उपलब्ध हुन्छन् त्यही हिसाबले मनाउने गरिन्छ। यो सेतो घोडा आर्मीको टिम सँगसँगै आएको सेतो घोडा निकै हृष्टपुष्ट र अनुशासित पनि छ। क्यामेरामा फोटो कैद गर्नेहरूको पनि कमी छैन, भिडियोहरू बनाउनेको पनि कमी छैन। पूर्ण रूपमा लिङ्गो ठडाइसकेपछि अब यसलाई पूजा गरेर अनि यहाँ बाँधिएको रसी बिस्तारै तलैबाट घुमाउँदै घुमाउँदै खोलिन्छ। मौलिक बाजाहरू बजाइरहेको छ, लाइभ बाजाहरू बजिरहेका छन्। सबैमा खुसियाली, असीमित खुसी देख्न पाइन्छ। धार्मिक आस्था सँगसँगै खुसीको पनि त्यत्तिकै लहर जागेको छ। पानी पर्छ भनेर यो तबलाहरूमा प्लास्टिकले बेरेर माथिबाट बजाइएको छ। निरन्तर बजिरहेको छ। सुरुदेखि नै यी कलाकारहरू बाजा बजाउनमा तल्लीन हुनुहुन्छ। लिङ्गाको पछाडिपट्टि कालभैरव र त्यसभन्दा पछाडि जाँदा हामी श्वेत भैरवको पनि दर्शन गर्न पाउँछौँ। आज श्वेत भैरवलाई पनि आज त्यहाँ दर्शन गर्ने आजदेखि पाइन्छ। कालभैरवको त हरेक दिन पूजापाठ भइरहेको हुन्छ। आर्मीको टिमले पनि मङ्गल धुनसहित निकै राम्रो बाजाहरू बजाएर सहभागी बनाउनु भएको छ। ऊर्जाका साथ बाजाहरू बजाउने कार्य भइरहेको छ। विभिन्न अलग अलग टिमबाट फरक फरक समुदायबाट आएको टोलीले फरक फरक तरिकाले आफ्ना बाजाहरू बजाएर यहाँ मनोरञ्जन र एउटा धार्मिक भावहरू झल्काइरहनु भएको देखिन्छ। चारैतिर मन्दिरले घेरिएको यस बसन्तपुर दरबार क्षेत्रभित्र आजदेखि इन्द्रजात्राको मेला सुरु भएको छ।
सुरु भइरहेको छ।